ल, आजको डिस्कसन सुरु गरौँ। आज रिस्क एन्ड रिटर्नको 2076 क्वेसन नम्बर 18 वाला क्वेसन डिस्कस गराइदिन्छु। सबैले क्वेसन ब्याङ्क अगाडि राख्ने है, क्वेसन ब्याङ्क पल्टाउने र 2076 क्वेसन नम्बर 18 चाहिँ हेर्ने। हेर त के भन्दैछ, consider the following expected rates of return associated to three stocks, stock A, stock B and stock C भनेर भन्दैछ। त्यहाँनिर तिमीलाई तिनवटा स्टकको इन्फर्मेसन प्रोभाइड गरेको छ र फर्स्ट कोलुममा इयर भनेर प्रोभाइड गरेको छ। यसरी क्वेसनले इयरमा इन्फर्मेसन दिने बित्तिकै यो हिस्टोरिकल इन्फर्मेसन हुन्छ भनेर बुझिहाल्नु पर्यो है। यो हिस्टोरिकल इन्फर्मेसन क्वेसनले प्रोभाइड गरिरहेको, त्यसमै जति पनि क्यालकुलेसन गर्नुपर्छ त्यो क्यालकुलेसनको लागि तिमीले हिस्टोरिकलवाला फर्मुला चाहिँ याद गर्नु पर्यो। अब हेर त, फर्स्ट कोलुममा इयर भनेर दिएको छ, अर्को कोलुममा स्टक ए को रिटर्न भनेर प्रोभाइड गरिरहेको, त्यसलाई डिनोट गर्दाखेरि हामी आरए भनेर लेख्छौँ। आरए भनेर लेख, आरएमा 5% प्रोभाइड गरेको छ and next one 6%, next one भनेको 7% एन्ड 8% र अझै 9%सम्म प्रोभाइड गरियो है। यहाँ तिमीलाई 5 इयर्ससम्मको इन्फर्मेसन प्रोभाइड गरेको छ। र अर्को स्टक बी भनेर दिएको छ, बीको रिटर्न प्रोभाइड गरिरहेको, त्यसलाई लेख्दाखेरि आरबी भनेर लेख। आरबीमा हेर त 5% दिएको छ एन्ड 7% प्रोभाइड गरेको, 9%, 11% एन्ड 13% भनेर दिएको छ। यो जस्ताको त्यस्तै इन्फर्मेसन सारिरहेको, अरू केही पनि गरेको छैन। र अर्कोमा रिटर्न अन सी भनेर प्रोभाइड गरेको, that is 13% दिएको छ and 11%, 9%, okay, 7% and 5% भनेर प्रोभाइड गर्दैछ। यसलाई जस्ताको त्यस्तै नोट डाउन गर्ने है, लेख्दै जाऊ 13%, 11%, 9%, 7% and 5% भनेर दिएको छ। 7%, 5% नोट डाउन गर। र ए नम्बरको क्वेसनतिर हेर त के भन्दैछ। ए नम्बरको क्वेसनमा what are the average expected returns and standard deviation of returns for each of three stocks भनेर क्वेसनले सोध्दैछ। त्यो भनेको मतलब माथि तिमीलाई तिनवटा स्टकको कुरा गर्दैछ, एबिसी हो, त्यो एबिसीको एक्सपेक्टेड रिटर्न कति हुन्छ र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ क्यालकुलेसन गर भनेर क्वेसनले सोध्दैछ। त्यसो भए क्वेसनले जे क्यालकुलेसन गर्नको लागि सोधेको छ त्यसलाई लेखिहाल्ने हो है। यहाँनिर एभरेज एक्सपेक्टेड रिटर्न भनेर भनेको छ, त्यसो भए पहिला सुरु एभरेज एक्सपेक्टेड रिटर्न भनेर लेख। एभरेज एक्सपेक्टेड रिटर्न नभनिकन तिमीलाई एक्सपेक्टेड रिटर्न मात्र पनि भन्न सक्छ, एभरेज रिटर्न मात्र पनि भन्न सक्छ। If historical information दिएर तिमीलाई average return, expected return calculation गर्नको लागि सोधिरहेको छ भने that is R bar calculation गर्नको लागि सोधिरहेको हो। अब त्यसो भए फर ए भनेर लेख्ने एन्ड then formula लेख्ने र त्यसको सोल्युसन गर्ने हो है। फर ए भनेर लेख, ए को लागि गर्दैछौ भने त्यसलाई सिम्बोलाइज गर्दाखेरि आर बार ए भनेर लेख्नुपर्छ। R bar A is equal to हाम्रो फर्मुला हुन्छ summation RA divided by N भनेर गर्ने हो, अरू नम्बर अफ इयर्सले डिभाइड गर्ने। यसको मतलब हुन्छ जति पनि माथि तिमीलाई रिटर्न प्रोभाइड गरेको छ ए को, त्यो सबै रिटर्नलाई एड गर भनेको हो क्या। इच इयरको रिटर्नलाई एड गर्दै जाने, that is 5% plus 6% plus 7% plus 8% and 9% भनेर गर, डिभाइडेड बाई एन भनेको तिमीलाई 5 इयर्सको इन्फर्मेसन प्रोभाइड गरेको छ, त्यसो भए डिभाइडेड बाई 5 भनेर गरिदियो। ल, यो गर्दाखेरि 35 डिभाइडेड बाई 5 भनेर आउँछ, that is 7% भनेर क्यालकुलेसन गर्छौ, यहाँनिर 7% भनेर लेखिदियो। यति गरिसकेपछि ए को लागि सकियो। ए को लागि तिमीले जे ट्रिट गरेको, ए को लागि जसरी क्यालकुलेसन गरेको, बी को लागि पनि त्यही क्यालकुलेसन गर्ने हो, त्यही फर्मुला युज गर्ने हो, त्यसरी नै गर्ने हो क्या। यसको मतलब यहाँनिर आर बार बी भनेर लेख, R bar B is equal to अघि त्यहाँनिर समेसन आरए भनेर भएको थियो भने अब समेसन आरबी भनेर लेख्ने हो एन्ड डिभाइडेड बाई एनको डिभाइडेड बाई एन भनेर गर है। अब आरबी कति कति प्रोभाइड गरेको छ हेर त, माथि 5%, 7%, 9, 11 and 13% provide गरेको छ, त्यसलाई एड गर्ने हो क्या। ल गर्दै जाऊ, 5% plus 7% and 9%, 11% plus 13% भनेर गर अनि डिभाइडेड बाई 5 भनेर लेखिराख्ने। 5 वर्षको इन्फर्मेसन दिएको छ, त्यही भएर डिभाइडेड बाई 5 गरेको। यो गर्दाखेरि माथिको पार्ट सक्दियौ, माथिको पार्ट सक्दाखेरि 45 आयो भन्ने लाग्छ अनि 45 डिभाइडेड बाई 5 भनेर गर्ने हो, that is 9% भनेर क्यालकुलेसन हुन्छ। ल लेखिदिने 9% भनेर है त, काम सकिहाल्छ, केही पनि गाह्रो छैन। र R bar B is equal to 9% आयो। अब फेरि सीको लागि क्यालकुलेसन गर्नु छ, फर सी भनेर गर। सीको लागि क्यालकुलेसन गर्नको लागि यो sigma C sorry R bar C भनेर गर्ने हो। आर बार सी क्यालकुलेसन गर्नको लागि समेसन आरसी भनेर गर अनि डिभाइडेड बाई एन भनेर लेखिदियो। ल गर, माथि जति पनि सीको रिटर्न प्रोभाइड गर्दैछ त्यो सबका सब रिटर्नलाई एड गर्दै जाने हो क्या। 13% दिएको छ, 11% दिएको छ भनेको बीको ठ्याक्कै उल्टो दिएको छ। हेर त, 13%, 11% and next one भनेको 9%, 7% plus 5% भनेर गर अनि डिभाइडेड बाई एन भनेको 5 वर्षको इन्फर्मेसन दिइरहेको छ भने डिभाइडेड बाई 5 भनेर गर्ने हो। यो गर्दाखेरि यहाँबाट 9% भनेर क्यालकुलेसन हुन्छ। ल, यति गरिसकेपछि यहाँबाट तिनवटाको लागि त्यो average rate of return or expected average rate of return भनेर क्यालकुलेसन हुन्छ। र यही ए नम्बरको क्वेसनमा तिमीलाई स्ट्यान्डर्ड डेभिएसन मेजर गर भनेर क्वेसनले सोध्दैछ है। अब स्ट्यान्डर्ड डेभिएसन मेजर गर्नको लागि पहिला सुरु फर्मुला लेखिहाल्ने हो क्या है। यहाँनिर लेखिराख, स्ट्यान्डर्ड डेभिएसन भनेर लेख। जे क्यालकुलेसन गर्नको लागि सोध्छ त्यसलाई पहिला सुरु नोट डाउन गरिहाल्ने र त्यसको फर्मुला लेखिहाल्ने हो, स्पेसियल्ली रिस्क एन्ड रिटर्नको लागि। यहाँनिर स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नको लागि सोध्दैछ भन्नुको मतलब सिग्मा मेजर गर्नको लागि सोधिरहेको। त्यसभए सिग्मा मेजर गर्नको लागि पहिला सुरु फर ए भनेर लेख। ए को लागि क्यालकुलेसन गर्दैछौ भने that is sigma A calculation गर्ने। सिग्मा ए क्यालकुलेसन गर्नको लागि हामीसँग फर्मुला छ, रुट ओभर भेरिएन्स भनेर गरिदियो। यसको मतलब रुट ओभर भेरिएन्स भन्नुको मतलब रुट ओभरको रुट ओभर जस्ताको त्यस्तै लेख है। अनि भेरिएन्स भनेको हामीलाई थाहा छ, समेसन आरए भनेर गर अनि माइनस आरए बारको स्क्वायर भनेर गर अनि डिभाइडेड बाई एन माइनस 1 भनेर गर्ने हो है। अब फर्मुलाले जे जे कुरा डिरेक्ट गरिरहेको छ, जे जे काम गर भनेको छ, त्यही काम गर्ने हो क्या। यहाँनिर फर्मुलामा हेर त, पहिला सुरु आरए माइनस आरए बार गर भनेर भन्दैछ। माथि टेबलमा लगेर तिमीले आरए माइनस आरए बार भनेर थप्नुपर्छ। अनि आरए माइनस आरए बार गरिसकेपछि त्यसलाई स्क्वायर गर भन्दैछ। त्यसपछि माथि टेबल जुन प्रिपेयर गरेको छौ अरू जुन गिभन इन्फर्मेसन तिमीले लेखेको थियौ त्यसमा आरए माइनस आरए बार भनेर थप्ने हो। मैले माथि टपमा थपिदिइसकेँ, हेर्ने है। यो अर्को कोलुम प्रिपेयर गरिरहेको र आरए माइनस आरए बार मात्र गरेर हुँदैन है, आरए माइनस आरए बारको स्क्वायर गर्नुपर्छ भनेर त्यहाँ फर्मुलाले सजेस्ट गरिरहेको छ। त्यसपछि अर्को कोलुममा आरए माइनस आरए बारको स्क्वायर भनेर लेखिदियौ। यति गरिसकेपछि अब ए को लागि जे ट्रिट गरिरहेको, ए को लागि तिमीले जसरी क्यालकुलेसन गरिरहेको, बीको लागि पनि त्यसरी नै क्यालकुलेसन गर्नुपर्छ। ए को लागि जे जे कोलुम थपेको बीको लागि पनि त्यही त्यही कोलुम थप्नुपर्ने हुन्छ। त्यसो भए यहाँनिर मैले बीको लागि पनि थपिदिएँ, आरबी माइनस आरबी बार भनेर लेखिराख र फेरि अर्कोमा आरबी माइनस आरबी बारको स्क्वायर भनेर लेख्ने। ओके, यति चाहिँ थप्नु पर्यो। मैले यहाँ चारवटा कोलुम थपिदिइसकेँ, यति चाहिँ ध्यान दिने। यहाँ एब्स्ट्रिक दिएको छु कोलुम कोलुमलाई, यसो ध्यान दिउ ल, यहाँनिर लेखिराख ल। यति कोलुम चाहिँ थप्नु पर्यो। अब सीको लागि चाहिँ यो टेबलमा अट्दैन भन्ने लाग्छ, अटेन भने त्यो कन्जेस्टेड भएर चाहिँ नलेख्ने ल, अर्को टेबल प्रिपेयर गर्ने बरु, बट यही कोलुममा भए नभएको त्यो कोलुम चाहिँ सकि नसकी चाहिँ नथप्ने। ओके, बरु अर्को टेबल प्रिपेयर गर्ने, त्यहाँबाट अलिक क्लियर हुन्छ। ल, अब गर्दै जाऊ। आरए भनेको हेर 5% दिएको छ अनि आरए बार भनेको तिमीले 7% क्यालकुलेसन गरेको, 5 माइनस 7 भनेर गर, that is -2 भनेर क्यालकुलेसन हुन्छ। अनि अर्कोमा 6 माइनस 7 भनेर गर्ने हो, that is -1 calculation भयो। अनि 7 माइनस 7 गर, that is 0। अनि 8 माइनस 7 गर्ने हो, that is 1। 9 minus 7 भनेर गरिदियो, that is 2 पर 2 भनेर क्यालकुलेसन हुन्छ। अब यसलाई स्क्वायर गर्नु पर्यो, -2को स्क्वायर गर्दाखेरि 4 भनेर आउँछ। माइनस माइनस प्लसमा चेन्ज हुन्छ है। त्यहाँनिर -2 मल्टिप्लाई -2 भनेको हो क्या त्यो स्क्वायर गर्ने भन्नुको मतलब। अनि 1को स्क्वायर गरेर 1 क्यालकुलेसन हुन्छ। अनि यहाँनिर 0को 0 जस्ताको त्यस्तै, 1को स्क्वायर गर्दाखेरि 1, 2को स्क्वायर गर्दाखेरि 4 भनेर आउँछ। जुन यो स्क्वायर गरेको वाला कोलुम छ यसलाई चाहिँ यहाँ समेसन गर्नुपर्छ। यो गर्दाखेरि यहाँबाट 10 भनेर क्यालकुलेसन हुन्छ। ल, मैले त्यहाँ 10 भनेर लेखिदिएँ। सेम केस बीको लागि पनि त्यही गर्ने हो। आरबी भनेको हेर त त्यहाँ 5% भनेर छ अनि आरबी बार भनेर अघि भर्खरै तिमीले क्यालकुलेसन गरेको that is 9% भनेर हामीले क्यालकुलेट गरेको। त्यसपछि 5 माइनस 9 भनेर गरिदिउँ, that is -4 भनेर क्यालकुलेसन हुन्छ। अर्कोमा आरबी भनेको 7 छ, माइनस आरबी बार भनेको 9 हो क्या। त्यसपछि 7 माइनस 9 गर्दाखेरि -2 भनेर क्यालकुलेसन हुन्छ। अर्कोमा 9 माइनस 9 गर्दाखेरि 0 क्यालकुलेसन भयो। 11 माइनस 9 गर्दाखेरि 2 क्यालकुलेसन हुन्छ र फेरि 13 माइनस 9 भनेर गर, that is 4 भनेर क्यालकुलेसन भयो है। र अर्कोमा अब यही कोलुमलाई स्क्वायर गर्ने हो क्या, -4को स्क्वायर भनेर गर्ने हो। त्यो भनेको -4 मल्टिप्लाई -4 गर्ने हो। माइनस माइनस क्यान्सल हुन्छ, 4 4 जा 16 भनेर लेखिदियो। 2को स्क्वायर गर्दाखेरि 4 भनेर हुन्छ, 0 गर अनि फेरि 2 को स्क्वायर गर्दाखेरि 4 आउँछ र फेरि अगेन अर्कोमा 16 भनेर क्यालकुलेसन हुन्छ। फेरि यो स्क्वायर गरेको वाला कोलुमलाई चाहिँ तिमीले समेसन गर्ने हो। समेसन गर्दाखेरि योबाट 40 भनेर क्यालकुलेसन भइदियो। ल, यति चाहिँ गरिराख्ने। यहाँ ए र बीको चाहिँ मैले कोलुम थपिदिएँ, ए र बीको मात्र लेखिराख है। अब त्यसो भए हेर त, समेसन आरए माइनस आरए बारको स्क्वायर गर्दाखेरि त्योबाट यो केसमा ए को केसमा 10 भनेर क्यालकुलेसन भएको छ, एन भनेको 5 अनि माइनस वानको माइनस वान भनेर गरिदियो। योबाट तिम्रो स्ट्यान्डर्ड डेभिएसन ए भनेर क्यालकुलेसन हुन्छ। That is 10 divided by 4 भनेर गर। ओके, 10 डिभाइडेड बाई 4 गर्दाखेरि योबाट कति आउँछ हेर त। 10 डिभाइडेड बाई 4 गर्दा 2.5 आयो। यसलाई रुट ओभरबाट बाहिर निकालिदिने, that is 1.58% भनेर क्यालकुलेसन हुने रहेछ। लेखिदेऊ 1.58%। ल, यसरी तिमीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गरेको हुनुपर्छ। र फेरि अर्को भनेको फर बी भनेर लेख है। यो फर्मुला चाहिँ क्लियरली लेखेको हुनुपर्छ है। माथि फर्मुला लेखिसक्यो ए को लागि भनेर बी को लागि स्किप गर्न पाइँदैन। रिस्क एन्ड रिटर्नमा 15 मार्क्समा आउने क्वेसन हो। 15 मार्क्समा त्यो जताभावी गऱ्यो भने फुल मार्क्स आउँदैन, त्यही भएर यहाँनिर अलिक क्लियर हुनु पर्यो। ल, यहाँनिर सिग्मा बी भनेको रुट ओभर भेरिएन्स भनेर गर्ने हो। रुट ओभर भेरिएन्स गर्नको लागि भेरिएन्स भनेको समेसन, अब ए को लागि जे गरेको बी को लागि त्यही हो क्या, आरबी माइनस आरबी बारको स्क्वायर भनेर गर अनि डिभाइडेड बाई एन माइनस वान भनेर गरिदिने। ल, योबाट हाम्रो सिग्मा बी भनेर मेजर हुन्छ, क्यालकुलेट हुन्छ। यहाँ माथि यो फर्मुलामा लगेर पोस्ट गर्नुपर्ने भ्यालु क्यालकुलेसन गरिसकेको छौ। त्यसो भए रुट ओभरको रुट ओभर गर, आरबी माइनस आरबी बारको स्क्वायर गरेर त्यो सबलाई समेसन गर्दाखेरि 40 भनेर क्यालकुलेसन गरिसकेको, अनि एन माइनस वान भनेको 5 माइनस वान भनेर लेख। ल, यो गर्दाखेरि यहाँबाट 40 डिभाइडेड बाई 4 भनेर गर्ने हो, that is 10 भनेर क्यालकुलेसन हुन्छ। रुट ओभर 10 गर्दाखेरि यहाँबाट हेर त कति आउनेवाला छ, क्यालकुलेट गर न है। रुट ओभर 10 गर्दा 3 पोइन्ट समथिङ आउँछ। ल, 3.16% भनेर आउने रहेछ, लेखिदेऊ 3.16% भनेर। र अब सीको लागि क्यालकुलेसन गर्नु छ। सीको लागि क्यालकुलेसन गर्नको लागि माथि टेबल अटेको छैन भने यो सोलुसन गर्दै जाँदाखेरि जहाँसम्म पुगेको छौ त्यहीँ टेबल थप्ने हो क्या तिमीले है, अरू केही गर्नु पर्दैन। यहाँनिर सीको लागि टेबल थप, एउटा कोलुममा के हुनुपर्छ, आरसी माइनस आरसी बार भनेर गर्नुपर्छ। र यहाँनिर माथि यो टेबल थप्नुभन्दा पहिला कन्टिन्यू भनेर चाहिँ लेखिदियो है। यो कन्टिन्यू भनेर लेख, तिनवटा डट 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 गर अनि त्यसपछि बल्ल टेबल थप्ने। एक्जाममा पनि यसरी नै गर्ने हो। आरसी माइनस आरसी बार भनेर गर अनि बल्ल आरसी माइनस आरसी बारको स्क्वायर भनेर गर्नुपर्छ। यति चाहिँ थपिराख्ने। र अब यसमा आरसी माइनस आरसी बार हेर त, आरसी भनेर कति क्वेसनले प्रोभाइड गरेको छ, 13% दिएको छ, अनि आरसी बार भनेको 9% क्यालकुलेट गरेको थियो। 13 माइनस 9 गर्दाखेरि त्योबाट 4 आयो। अर्कोमा हेर त, आरसी भनेर तिमीलाई 9% सरी 11% दिएको छ, अनि 11 माइनस 9 गर्दाखेरि त्योबाट 2 भनेर क्यालकुलेसन हुन्छ। अर्कोमा आरसी भनेको 9 माइनस आरसी बार भनेको पनि 9 थियो, 9 माइनस 9 गर्दाखेरि 0 आयो। अर्कोमा 7 माइनस 9 गरेर माइनस 2 र फेरि अर्कोमा 5 माइनस 9 भनेर गर्ने हो, that is minus 4 भनेर क्यालकुलेसन हुन्छ। 4को स्क्वायर गरिदियो, that is 16, 2को स्क्वायर गर 4, 0को स्क्वायर 0, माइनस 2को स्क्वायर 4 र 4को स्क्वायर गर अगेन 16 भनेर क्यालकुलेसन हुन्छ। र जुन यो स्क्वायर गरेको वाला पार्ट छ, यो स्क्वायर गरेको वाला पार्टलाई चाहिँ यहाँ सम गर्ने हो क्या। समेसन गर्दाखेरि अगेन योबाट 40 भनेर क्यालकुलेसन हुन्छ। ल, यति गरिसकेपछि फेरि यहाँनिर फर सी भनेर यही टेबलको तल लेख्ने, फर सी भनेर लेखिराख है। सीको लागि क्यालकुलेसन गर्नको लागि पनि यसलाई डिनोट गर्दाखेरि सिग्मा सीले डिनोट गर्ने, sigma C is equal to root over variance भनेर लेखिराख। र रुट ओभरको रुट ओभर भेरिएन्स भनेको सिग्मा आरसी माइनस आरसी बारको square divided by n minus one भनेर गर्ने हो है। समेसन आरसी माइनस आरसी बारको स्क्वायर भनेर गर अनि डिभाइडेड बाई एन माइनस वान भनेर गरिदिने। ल, योबाट हाम्रो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन हुन्छ। गरिदेऊ त, आरसी माइनस आरसी बारको स्क्वायर गरेर त्यसलाई समेसन गर्दाखेरि हाम्रो भ्यालु 40 आएको हो क्या। 40 लेख अनि डिभाइडेड बाई एन माइनस वान भनेको 5 माइनस वान भनेर गरिदियो, that is again 3.16% भनेर क्यालकुलेसन हुन्छ। ल, 3.16% भनेर लेखिदिने। र यो सबै क्यालकुलेसन भइसकेपछि तिमीले लास्टमा एक लाइन चाहिँ लेखिदिएको हुनुपर्छ। ए को क्यालकुलेसन सबै सक्यो नि त। ए को क्यालकुलेसन सबै सकिसकेपछि हेन्स एभरेज एक्सपेक्टेड रिटर्न भनेर थियो, त्यसो भए लेख average expected return for stock भनेर लेख। फर स्टक ए अनि बी गर, कमा गरेर B and C, B and C are भनेर लेख। यहाँ कति कति पर्सेन्टेज क्यालकुलेसन गरेको छौ? 7% क्यालकुलेट गरेको छौ, 7% लेख। अर्कोमा बीको 9% क्यालकुलेसन गरेको थियो, 9% लेख। एन्ड फेरि सीको पनि 9% क्यालकुलेट गरेको, 9% रेस्पेक्टिभली भनेर लेखिराख है। यति गर्ने पर्छ, लास्टमा एक लाइन चाहिँ लेखेको हुनुपर्छ। अनि त्यसपछि अर्कोमा लेखिराख स्ट्यान्डर्ड डेभिएसन भनेर लेखिदिऊ। ओके, स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नको लागि सोधेको थियो नि त, यसको लागि पनि लेखिदिऊ standard deviation for stock A, for stock A, अनि कमा गर, अनि फेरि B and C, B and C are। हेर त कति कति पर्सेन्टेज क्यालकुलेट गरेको तिमीले, 1.58% क्यालकुलेट गरेको थियो, 1.58% भनेर लेख। अर्कोमा 3.16% क्यालकुलेट गरेको, 3.16% and 3.16% फेरि रेस्पेक्टिभली भनेर लेखिदियो है, रेस्पेक्टिभली भनेर लेखिदिने। ल, यति गरिसकेपछि बल्ल तिम्रो एन्सर कम्प्लिट हुन्छ है त। यहाँसम्म गर्नु पर्यो। ए नम्बरको क्वेसनले तिमीलाई एभरेज रिटर्न क्यालकुलेसन गर्न र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नको लागि सोधेको थियो र हिस्टोरिकल इन्फर्मेसन प्रोभाइड गरेर तिमीलाई एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नको लागि सोधेको छ भने यो सब प्रोसिड्युर चाहिँ फलो गर्नु पर्यो। अब बी नम्बरको क्वेसन हेर के भन्दैछ, if you form a portfolio comprising 2/3 investment in stock A, 2/3 investment भन्नुको मतलब WA or weighted on A is equal to 2/3 भनेर भनेको हो क्या है, and 1/3 in stock B भनेर भन्छ। बीमा लगेर चाहिँ 1/3 पोर्सन इन्भेस्टमेन्ट गर्ने भनेर भन्यो। What are the expected return and standard deviation on your portfolio भनेर भन्छ। ल हेर, यहाँ पोर्टफोलियो फर्म गरिरहँदाखेरि ए र बीको पोर्टफोलियो फर्म गरिरहेको है। तिमीले एमा अलिकति लगेर इन्भेस्टमेन्ट गर्छौ र बीमा अलिकति लगेर इन्भेस्टमेन्ट गर्छौ। त्यसभए ए र बीको पोर्टफोलियो बनाउने हो भने त्यो पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ र पोर्टफोलियोको रिटर्न कति हुन्छ क्यालकुलेसन गर भनेर सोध्दैछ। यहाँनिर लेखिराख। पहिला सुरु त वेटेड अन ए भनेर दिएको छ, यो गिभन इन्फर्मेसन लेख्न सुरु गरेको है। वेटेड अन स्टक ए भनेर लेख, अर ए मात्र लेख्दा पनि हुन्छ, वेटेड अन स्टक ए भनेर लेखिराख है। यसलाई डिनोट गर्दाखेरि हामीले डब्लुए भनेर डिनोट गर्नुपर्छ। WA is equal to 2/3 भनेको छ क्या, 2/3 इन्भेस्टमेन्ट गर्ने भनेर भन्दैछ। त्यो भनेको मतलब 0.6667 भनेर लेख। It is 66.67% चाहिँ लगेर एमा इन्भेस्टमेन्ट गर्दैछ। एन्ड then फेरि अर्कोमा वेटेड अन लेखिराख, वेटेड अन स्टक बी भनेर लेख है, वेटेड अन स्टक बी भनेर लेख्ने हो। बीमा लगेर उसले 1/3 इन्भेस्टमेन्ट गर्दैछ है भनेर भन्दैछ। त्यसो भए यहाँ 1 डिभाइडेड बाई 3 भनेर गर, that is 0.3333 चाहिँ लगेर स्टक बीमा इन्भेस्टमेन्ट गर्दैछ भनेर भनेको। त्यसो भए तिमीलाई क्यालकुलेसन गर्नको लागि सोधेको पोर्टफोलियो रिटर्न कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोध्दैछ। पहिला सुरु लेखिहाल पोर्टफोलियो रिटर्न भनेर, र यो पोर्टफोलियो रिटर्न क्यालकुलेसन गर्न जाँदैछौ भने यसलाई डिनोट गर्दाखेरि आरपीले डिनोट गरेको हुनुपर्छ, आरपी भनेर लेख। आरपी is equal to हामीलाई फर्मुला थाहा छ, डब्लुए मल्टिप्लाई आरए बार भनेर गर्नु पर्यो। अनि फेरि अर्कोमा डब्लुबी मल्टिप्लाई आरबी बार भनेर गर्ने। ल, योबाट पोर्टफोलियो रिटर्न भनेर क्यालकुलेसन हुन्छ है। अब सबै इन्फर्मेसन रेडिमेड छ क्या, यसमा लगेर भ्यालु पोस्ट गर्ने मात्र हो। डब्लुए भनेको 0.6667 भनेर छ, लगेर पोस्ट गर। मल्टिप्लाई आरए बार भनेको 7% अघि भर्खरै क्यालकुलेसन गरेको ए नम्बरमा, अनि डब्लुबी भनेको अगेन 0.3333 छ है, अनि मल्टिप्लाई आरबी बार भनेको 9% भनेर थियो। ल, यसलाई जस्ताको त्यस्तै 9 भनेर लगेर पोस्ट गर्ने, मल्टिप्लाई गर 0.6667 मल्टिप्लाई 7% भनेर गर, अनि प्लस अर्कोमा 0.333 मल्टिप्लाई 9 भनेर गरिदेऊ, that is 7.6667% भनेर क्यालकुलेट हुने रहेछ, लेखिदियो है। अर 7.67% भनेर मात्र लेखिदिए पनि हुन्छ। ल गर 7.67% भनेर लेखिदिएँ मैले है त। यति गर्ने हो पोर्टफोलियो रिटर्न क्यालकुलेसन गर्नको लागि। अब हाम्रो मेन काम भनेको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने हो क्या। त्यसो भए यहाँनिर क्वेसनले जे कुरा सोधेको छ त्यसको फर्मुला लेखिहाल्नुपर्छ। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर भन्छ भने पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा पीले डिनोट गर्ने, अनि sigma P is equal to हाम्रो फर्मुला हुन्छ डब्लुए को स्क्वायर मल्टिप्लाई सिग्मा ए को स्क्वायर भनेर लेख, अनि प्लस फेरि अर्कोमा डब्लुबी को स्क्वायर मल्टिप्लाई सिग्मा बी को स्क्वायर भनेर गर्ने हो, एन्ड लास्टमा गएर plus 2 multiply covariance between A and B, अनि मल्टिप्लाई फेरि डब्लुए मल्टिप्लाई डब्लुबी भनेर गरिदिने। ल, योबाट पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन हुन्छ। यो माथिको रुट ओभरको लाइन चाहिँ तानिदेऊ। ल, यति गर्नु पर्यो। अब हामीसँग डब्लुए छ, डब्लुबी छ, सिग्मा ए छ, सिग्मा बी छ क्या। बट हामीलाई यो फर्मुलामा लगेर पोस्ट गर्नको लागि चाहिने कोभेरियन्स बिट्विन एबी भनेर छैन। अब कोभेरियन्स बिट्विन एबी चाहिँ क्यालकुलेसन गर्नुपर्छ र कोभेरियन्स बिट्विन एबी क्यालकुलेसन गर्नको लागि जुन तिमीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्दाखेरि स्क्वायर नगरेको वाला कोलुम छ, त्यो स्क्वायर नगरेको वाला कोलुमलाई मल्टिप्लाई गर्ने हो। भनेको मतलब एउटा कोलुममा तिमीले आरए माइनस आरए बार भनेर मात्र गरेका छौ, अर्को कोलुममा आरबी माइनस आरबी बार मात्र गरेको छौ। हो, यो दुईटा कोलुमलाई अरू स्क्वायर नगरेको वाला दुईटा कोलुमलाई मल्टिप्लाई गर्ने हो। अब ए र बीको कोभेरियन्स क्यालकुलेसन गर्नुपर्ने छ भने स्क्वायर नगरेको वाला ए को र स्क्वायर नगरेको वाला बीको दुईटा कोलुमलाई मल्टिप्लाई गरिदिनु पर्छ है। अब त्यसो भए हेर त, मैले यो जुन माथि कन्टिन्यू भनेर टेबल थपेको थिएँ नि, त्यही टेबलमा थप्ने हो है, फेरि अर्को टेबल बनाउनतिर जाने होइन। यसको लागि यहाँनिर यही टेबलमा अर्को कोलुम थपिराख, आरए माइनस आरए बार भनेर थप्ने, अनि फेरि अर्कोमा मल्टिप्लाई आरबी माइनस आरबी बार भनेर लेख है, आरबी माइनस आरबी बार भनेर लेखिदिने। ल, अब त्यसो भए आरए माइनस आरए बार भनेर माथि कति क्यालकुलेसन गरेको छौ हेर त। यो एउटाको लागि चाहिँ मैले पुरै लेखिदिएँ। आरए माइनस आरए बार भनेको त्यहाँनिर -2 भनेर क्यालकुलेसन गरेको थियो, -2, अनि मल्टिप्लाई आरबी माइनस आरबी बार हेर त, कपी पल्टाएर कति पर्सेन्टेज क्यालकुलेसन गरेको छौ, -4 भनेर क्यालकुलेसन गरेको थियो। त्यसै -2 मल्टिप्लाई -4 गर्दाखेरि योबाट 8 भनेर क्यालकुलेसन हुन्छ। सेम केस यसमा पनि RA minus RA bar, copy पल्टाएर हेर्ने है। आरए माइनस आरए बार गर्दाखेरि त्योबाट -1 क्यालकुलेसन गरेको थियो एन्ड यसमा फेरि -2 भनेर क्यालकुलेसन गरेको छौ, यो गर्दाखेरि 2 भनेर आयो। ओके, यो गर्दै जाने। अर्कोमा 0 मल्टिप्लाई 0 भनेर छ, यसलाई 0 भनेर लेख। अर्कोमा हेर त 1 मल्टिप्लाई 2 भनेर छ, that is 2 भनेर गर। अर्कोमा 2 मल्टिप्लाई 4 अर 4 मल्टिप्लाई 2 भनेर छ, that is again 8 भनेर क्यालकुलेसन हुन्छ र यसलाई समेसन भनेर गर्नु पर्यो है। गर त, समेसन गर्दाखेरि 20 भनेर क्यालकुलेसन हुन्छ। अब यो समेसन गरेर जुन पार्ट क्यालकुलेसन गरेको छौ त्यसलाई हिस्टोरिकलवाला केस छ भने एन माइनस वानले डिभाइड गरिसकेपछिको जुन फिगर हुन्छ त्यसलाई चाहिँ हामी कोभेरियन्स भनेर भन्छौँ है। र अब यति गरिसकेपछि अर्को पनि थप्नु पर्थ्यो, बट अहिले रिटर्न भएर आउँला है। अहिले चाहिँ यति मात्र गरिराख। पहिला सुरु यहाँनिर फर्स्ट कोभेरियन्स बिट्विन एबी भनेर लेख, फर्स्ट कोभेरियन्स बिट्विन एबी भनेर लेख। मैले तल माथिको फिगरलाई ल्याएर पोस्ट गर्न लागेँ है, एकछिन यता ध्यान दिउँ। Covariance between AB is equal to समेसनको summation भनेर लेख है, अनि त्यसको लागि आरए माइनस आरए बार भनेर गर्नु पर्थ्यो, अनि मल्टिप्लाई अर्कोमा आरबी माइनस आरबी बार भनेर गर्नु पर्थ्यो, यो लेखिराख। र यो त हामीले माथि गरिसक्या हो क्या, RA minus RA bar multiply RB minus RB bar भनेर गरिसक्यौँ। अब यसलाई डिभाइडेड बाई एन माइनस वान गरिसकेपछि बल्ल तिम्रो कोभेरियन्स क्यालकुलेसन हुन्छ। यो गर्दाखेरि यहाँनिर माथिको पार्ट 20 भनेर क्यालकुलेसन गरेको छौ, एन माइनस वान भनेको 5 माइनस 1 भनेर गरिदियौ, योबाट तिम्रो कोभेरियन्स 5 भनेर क्यालकुलेसन हुन्छ। ल, यो 5लाई चाहिँ माथि सिग्मा पी क्यालकुलेसन गर्नेवाला फर्मुलामा लगेर पोस्ट गर्ने हो र त्यही फर्मुलामा लगेर भ्यालु पोस्ट गर्नुपर्ने छ भने अगेन भनेर लेख्ने एन्ड then calculation सुरु गर है। Sigma P is equal to root ओभरको root over भनेर लेख, डब्लुए को स्क्वायर भन्नुको मतलब 0.6667को स्क्वायर भनेर गर, अनि सिग्मा ए को स्क्वायर हेर त माथि सिग्मा ए कति क्यालकुलेसन गरेको छौ, 1.58 पर्सेन्टेज क्यालकुलेट गरेको छौ, 1.58को स्क्वायर भनेर गर, अनि फेरि अर्को प्लस डब्लुबीको स्क्वायर गर्नु पर्यो, डब्लुबीको स्क्वायर भनेको 0.3333को स्क्वायर भनेर गर्ने हो, एन्ड फेरि सिग्मा बीको स्क्वायर गर्नुपर्छ, सिग्मा बी भनेको 3.16% भनेर क्यालकुलेसन गरेको छौ, 3.16को स्क्वायर गर, एन्ड then फेरि फाइनलमा गएर 2को 2 मल्टिप्लाई कोभेरियन्स भनेको भर्खरै क्यालकुलेसन गरेको फिगर that is 5 भनेर लेख, अनि मल्टिप्लाई डब्लुए को ठाउँमा अगेन 0.6667 गर, अनि डब्लुबीको ठाउँमा 0.3333 भनेर लेखिदिने। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो सिग्मा पी भनेर क्यालकुलेसन हुन्छ। अब एकैचोटि आउँछ भने एकैचोटि गर, एकैचोटि आउँदैन मेरो बिग्रिने चान्स छ जस्तो लाग्यो भने त्यति बेला स्टेप बाई स्टेप गर्दै जाने। पहिला सुरु 0.6667को स्क्वायर भनेर गरिदिऊ है, त्यो गर्दाखेरि कति आउँछ, अनि मल्टिप्लाई 1.58को स्क्वायर भनेर गर्ने, यो गर्दाखेरि 1.1096 आउने रहेछ, त्यसलाई लेख्ने हो क्या है। अनि फेरि अर्कोमा प्लस 0.3333को स्क्वायर भनेर गर, मल्टिप्लाई 3.16 को स्क्वायर भनेर गर्ने। त्यो गर्दाखेरि कति आउँछ हेर्ने र फाइनलमा 2 multiply 5 multiply 0.6667 गर, मल्टिप्लाई 0.3333 भनेर गरिदेऊ। यो गर्दाखेरि 4.4410 भनेर आउने रहेछ। ल लेखिदेऊ है, 4.441 भनेर आयो, पछाडि जिरो छ, यसलाई नलेखे पनि हुन्छ र यसलाई रुट ओभरबाट बाहिर निकालिदिने। त्योबाट तिम्रो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन हुन्छ। That is 2.11% भनेर आयो। ल लेखिदेऊ, 2.11% भनेर गर्नु। ल यति गरिसकेपछि यहाँबाट पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर क्यालकुलेसन हुन्छ है। र एक लाइन चाहिँ लेखिदिउँ यहाँनिर, portfolio return and portfolio standard deviation लेख। Portfolio return and portfolio standard deviation, portfolio standard deviation, portfolio standard deviation are कति कति क्यालकुलेसन गरेको छौ त्यसलाई चाहिँ लेखिदियौ है। एउटामा 7.67% भनेर क्यालकुलेसन गरेको छौ, 7.67% एन्ड भर्खरै क्यालकुलेसन गरेको स्ट्यान्डर्ड डेभिएसन भनेको 2.11% भनेर छ, 2.11% रेस्पेक्टिभली भनेर लेख है, रेस्पेक्टिभली भनेर लेख। फर the portfolio भनेर लेख, for the portfolio forming by stock A, forming by stock A and stock B भनेर लेख है। स्टक ए र स्टक बी को जुन पोर्टफोलियो बन्दैछ त्यसको रिटर्न र त्यसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ यति यति हुने रहेछ भनेर लेखिदिने है। काम सकियो। र तिमीसँग क्वेसन ब्याङ्क अगाडि छ भन्ने लाग्छ। सी नम्बरको क्वेसन हेर ल, यहाँनिर मसँग अगाडि क्वेसन भएर मैले भनिदिएँ। हेर त के भन्दैछ, if you form a portfolio comprising 2/3 investment in stock A and 1/3 in stock C भनेर भन्छ। अब चाहिँ ए र सीको पोर्टफोलियो बनाउने हो क्या। अघि ए र बीको पोर्टफोलियो बनाएको, अब चाहिँ ए र सीको पोर्टफोलियो बनाऊ भनेर भन्दैछ। त्यसो भए यहाँनिर सी नम्बरमा लेख, वेटेड अन स्टक ए भनेर दिएको छ है, वेटेड अन ए भनेर लेख, अरू वेटेड अन स्टक ए भनेर लेख। यसलाई डब्लुएले डिनोट गर्ने हो। पहिला सुरु यो नोट डाउन गर्दै गर है। ल लेख, WA is equal to 2/3 investment गर्ने भनेर भनेको छ। हेर त, if you form a portfolio comprising 2/3 investment in stock A भनेको हो क्या, त्यो भनेको मतलब 2/3 भन्न खोजेको छ। That is 0.6667 भनेर भनिरहेको, यो डिभाइड गर्ने है। अनि फेरि अर्कोमा डब्लुबी भनेर दिएको छ, यो पुराका पुरा लेख ल है। वेटेड अन स्टक बी भनेर गर, त्यसलाई डब्लुबीले डिनोट गर्ने हो, सरी डब्लुसी है, वेटेड अन स्टक सी भनेर लेख, त्यसलाई डिनोट गर्दाखेरि डब्लुसी लेख्ने हो र WC is equal to 1 divided by 3 भनेर दिएको छ, 1 डिभाइडेड बाई 3 गर, यो गर्दाखेरि यहाँबाट 0.3333 भनेर आउँछ। ल यो तिमीलाई क्वेसनले वेटेड प्रोभाइड गरिरहेको भयो। अब फेरि यसमा पनि क्यालकुलेसन गर्नुपर्ने त्यही हो क्या। हेर त क्वेसनले के भन्दैछ, what are the expected return and standard deviation on your portfolio भनेर भन्दैछ। सेम स्ट्यान्डर्ड डेभिएसन र रिटर्न अन पोर्टफोलियो भनेर क्यालकुलेसन गर्नुपर्छ। त्यसपछि सुरु गरौँ है। पोर्टफोलियो रिटर्न भनेर लेख पहिला सुरु। पहिला त पोर्टफोलियो रिटर्न चाहिँ क्यालकुलेसन गरेको हुनु पर्यो र पोर्टफोलियो रिटर्न क्यालकुलेसन गर्ने भनेको आरपी क्यालकुलेसन गर्ने हो। यसलाई पनि आरपी भनेर लेखिराख। त्यसपछि आरपी क्यालकुलेसन गर्नको लागि डब्लुए मल्टिप्लाई आरए बार भनेर लेख अनि प्लस डब्लुसी मल्टिप्लाई आरसी बार भनेर गर्ने हो। Because यो केसमा तिमीले ए र सीमा लगेर इन्भेस्टमेन्ट गर्दैछौ, ए र सीमा लगेर इन्भेस्टमेन्ट गरेको भने डब्लुए मल्टिप्लाई आरए बार र डब्लुसी मल्टिप्लाई आरसी बार भनेर गर्नु पर्यो। डब्लुए भनेको अगेन सेम केस हो क्या, 0.6667 भनेर छ अनि आरए बार भनेको तिमीलाई 7% थियो अनि प्लस डब्लुसी भनेको त्यहाँनिर 0.333 भनेर दिएको छ, लेख न 0.3333 भनेर गर अनि मल्टिप्लाई आरसी बार भनेको फेरि 9% दिएको थियो, योबाट अगेन 7.67% भनेर रिटर्न क्यालकुलेसन भइदिन्छ है। र यो केसमा पनि तिमीलाई पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ। त्यसो भए पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर लेख। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनलाई डिनोट गर्दाखेरि सिग्मा पीले डिनोट गर्नुपर्छ, सिग्मा पी भनेर लेख। सिग्मा पीको लागि अगेन फर्मुला लेखिहाल्ने, डब्लुए को स्क्वायर मल्टिप्लाई सिग्मा ए को स्क्वायर भनेर गर अनि प्लस अब यसमा चाहिँ डब्लुसी को स्क्वायर मल्टिप्लाई सिग्मा सी को स्क्वायर भनेर गर्नु पर्यो अनि प्लस 2 कोभेरियन्स AC भनेर गर्ने हो। अघि एबी भनेर थियो, अब एसी भनेर गर्नुपर्छ। अनि मल्टिप्लाई डब्लुए मल्टिप्लाई डब्लुसी भनेर गरिदियो। ल, अब यो केसमा पनि कोभेरियन्स बिट्विन एसी क्यालकुलेसन गर्नुपर्छ। अघि मैले फर्केर आउँछु भनेको थिएँ त्यो टेबलमा, हो त्यही टेबलमा अट्ने गरेर बनाउने हो क्या अब चाहिँ है। अघि भर्खर तिमीले ए र बीवाला पार्टलाई लगेर यहाँ पोस्ट गरेको थियो, यो टेबल चाहिँ ध्यान दिउँ ल। अघि तिमीले जुन आरए माइनस आरए बार भनेर गरेको छौ अनि आरबी माइनस आरबी बार भनेर गरेको छौ, त्यही टेबलमा अब फेरि ए र सीको क्यालकुलेसन गर्नु छ। और ए र सीको कोभेरियन्स क्यालकुलेट गर्नुपर्ने छ भने यसमा आरए माइनस आरए बार भनेर गर्ने अनि फेरि अर्कोमा आरसी माइनस आरसी बार भनेर गरिदिने। ल, यसरी जे होस् दुईटा टेबल चाहिँ तिमीले प्रिपेयर गर्ने गरी माइन्ड मेकअप गरेर जाने हो क्या एक्जाममा जाँदा पनि। अब आरए माइनस आरए बार भनेको -2 भनेर छ, मल्टिप्लाई आरसी माइनस आरसी बार भनेको 4 छ, यो गर्दाखेरि -8 आउँछ। अर्कोमा यो भनेको -1 छ, अर्को 2 भनेर छ, यो गर्दाखेरि यहाँबाट -2 आउँछ, अर्कोमा 0 भनेर क्यालकुलेसन हुन्छ, अर्को मल्टिप्लाई गरेर -2 आयो र अर्को फेरि -8 भनेर आउँछ। यो गर्दाखेरि यहाँबाट समेसन गरिदेऊ, समेसन गर्दाखेरि -20 भनेर क्यालकुलेसन भयो है। र यो -20लाई अब फेरि लगेर कोभेरियन्स क्यालकुलेसन गर्नुपर्छ है। फेरि मैले तल स्क्रोल गरेँ, एकैछिन ध्यान दिने। यो तलको पार्टमा तिमीले कोभेरियन्स क्यालकुलेसन गर्नुपर्छ। कोभेरियन्सको लागि फर्मुला लेखिराख। Covariance between AC is equal to RA minus RA bar भनेर गर अनि फेरि multiply RC minus RC bar भनेर गर्ने हो अनि डिभाइडेड बाई एन माइनस 1 भनेर गर्नु पर्यो है। यहाँनिर एन माइनस 1 लेख। र अब यो केसमा हेर त summation RA minus RA bar multiply RC minus RC bar गर्दाखेरि तिमीले टेबलमा क्यालकुलेसन गरिसकेको छौ, that is -20 अनि डिभाइडेड बाई एन भनेको 5 माइनस 1 भनेर गरिदिऊ अनि that is -5 भनेर क्यालकुलेसन हुन्छ। ल, यहाँ -5 भनेर लेख्ने। ओके, अब यो कोभेरियन्सलाई तिमीले माथि जुन फर्मुला लेखेको छौ त्यो फर्मुलामा लगेर पोस्ट गर्नु पर्यो। त्यो भनेको अगेन भनेर लेख, माथिकै फर्मुलामा लगेर भ्यालु पोस्ट गर्नुपर्ने छ क्या। त्यसको लागि अगेन गर अनि sigma P is equal to हेर त फर्मुलामा डब्लुए को स्क्वायर भनेर छ, that is 0.6667 को स्क्वायर भनेर गर अनि multiply standard deviation of A, standard deviation of A भनेको 1.58 को स्क्वायर भनेर गर्ने हो। र फेरि डब्लुबी को स्क्वायर गर्नुपर्छ। डब्लुबी भनेको हेर न 0.3333 भनेर दिएको थियो, त्यसलाई स्क्वायर गरिदिने अनि मल्टिप्लाई स्ट्यान्डर्ड डेभिएसन अफ बी को स्क्वायर गर, that is 3, sorry B होइन है, C, standard deviation of C 3.16% थियो, 3.16 पर्सेन्टेजको स्क्वायर गर अनि प्लस 2 को 2 मल्टिप्लाई कोभेरियन्सको ठाउँमा चाहिँ यहाँनिर -5 भनेर गर्नुपर्छ अनि मल्टिप्लाई अगेन यहाँनिर डब्लुए भनेको 0.6667 भनेर गर्ने अनि मल्टिप्लाई डब्लुसी भनेको 0.3333 भनेर छ। ल, यति काम चाहिँ गरिदिने। अब एकैचोटि आउँछ भने एकैचोटि गर, क्यालकुलेटर थिच्न कन्फ्युज छ भने त्यति बेला चाहिँ स्टेप बाई स्टेप गर्दै जाने क्या। पहिला सुरु 0.6667 को स्क्वायर गर अनि मल्टिप्लाई 1.58 को स्क्वायर भनेर गरिदियो, त्यो गर्दाखेरि कति आउँछ लेख्ने क्या। अनि फेरि अर्कोमा छुट्टै 0.3333 को स्क्वायर गर्ने अनि मल्टिप्लाई 3.16 को स्क्वायर भनेर गर्ने, फेरि यसलाई लेख्ने कति आउँछ। अनि फेरि अर्कोमा 2 मल्टिप्लाई -5 छ है, 2 मल्टिप्लाई -5 क्लिक गर्ने हो क्यालकुलेटरमा पनि, अनि मल्टिप्लाई 0.6667 गर, मल्टिप्लाई 0.3333 भनेर छ। ल, यति गरिदिने, योबाट कति आउँछ क्यालकुलेसन गर। यो क्यालकुलेसन गर्दाखेरि sigma P is equal to 0% भनेर क्यालकुलेसन भयो है। अब डी नम्बरको क्वेसनमा हेर, would you prefer the portfolio of stock A and stock B or the portfolio of stock A and stock C भनेर भन्छ। अनि based on your calculation in part B and C, what implication do you draw about the role of a correlation with respect to portfolio risk and diversification भनेर क्वेसनले सोध्दैछ। अब डी नम्बरमा तिमीलाई डिसिजन गर्नुपर्ने छ क्या है, तिमीले कुनमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भनिरहेको हो। र कहीँ कतै डिसिजन सोधिरहेको छ भने तिमीले सिभी क्यालकुलेसन गर्ने, डिसिजन दिने हो। ओके, त्यति बेला तिमीले रिटर्नलाई मात्र हेरेर र स्ट्यान्डर्ड डेभिएसनलाई मात्र हेरेर डिसिजन गर्न चाहिँ गाह्रो पर्छ। यो केसमा चाहिँ सकिन्छ है, यो केसमा इजी छ, बट सबै केसमा यो रिटर्न र स्ट्यान्डर्ड डेभिएसनलाई हेरेर डिसिजन गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ सिधै सिभी क्यालकुलेसन गर्ने र सिभी क्यालकुलेसन गरेर डिसिजन दिने हो। त्यसो भए कुनमा लगेर इन्भेस्टमेन्ट गर्ने भनेर भन्दैछ, सिभी क्यालकुलेसन गर, सिभी अफ फर्स्ट पोर्टफोलियो भनेर लेख। पहिला सुरु एउटा पोर्टफोलियो तिमीले फर्म गरेको छौ नि ए र बीको, त्यसलाई हामी फर्स्ट पोर्टफोलियो भनेर भनिदियौँ। अब यहाँनिर लेखिरहेको सिभी अफ फर्स्ट पोर्टफोलियो। यति बेला अब पोर्टफोलियोको सिभी क्यालकुलेसन गर्नुपर्ने हो भने सिभी is equal to यहाँनिर लेखिराख sigma P divided by RP भनेर गर्नुपर्छ। र माथि सिग्मा पी क्यालकुलेसन गर्दाखेरि हेर त तिमीले कति पर्सेन्टेज क्यालकुलेसन गरेको छौ। ए र बी बिचको पोर्टफोलियो फर्म गर्दाखेरि सिग्मा पी भनेको 2.11% क्यालकुलेट गरेको छौ अनि divided by return on portfolio भनेर 7.67% भनेर क्यालकुलेसन गरेको। ल गर, 2.11 अनि divided by 2.11 divided by 7.67 भनेर गर, that is 0.2751 भनेर आउँछ। लेखिदेऊ 0.2751। कहीँ कतै डिसिजन सोधेको छ भने सिभी क्यालकुलेसन गरिदिइहाल्ने क्या, अनि त्यस पछाडि आफै आउँछ डिसिजन। ओके, अब त्यसो भए सिभी अफ सेकेन्ड पोर्टफोलियो भनेर लेख। सेकेन्ड पोर्टफोलियो भन्नुको मतलब चाहिँ ए र सी बिचको पोर्टफोलियो भन्न खोजेको हो है। ल यहाँनिर लेख सेकेन्ड पोर्टफोलियो। यसको लागि सिभी क्यालकुलेसन गर्नको लागि सेम फर्मुला युज गर्ने हो, CV is equal to sigma P अनि डिभाइडेड बाई यहाँनिर रिटर्न अन पोर्टफोलियो भनेर गर्ने हो। सिग्मा पी भनेको 0 छ अनि divided by return on portfolio भनेको सेम 7.67% भनेर थियो। अब जिरोलाई जतिले डिभाइड गरे पनि त्यसको भ्यालु यहाँनिर 0 भनेर हुन्छ। र कोइफिसियन्ट अफ भेरिएसनको बेसिसमा डिसिजन गर्नको लागि अरू डिसिजन गरिरहँदाखेरि जसको कोइफिसियन्ट अफ भेरिएसन कम आउँछ त्यसमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यो चाहिँ प्रिफरेबल छ है भनेर डिसाइड गर्नुपर्छ भनेर मैले हिजो भर्खर नोट लेखाइदिएको छु। र यो केसको लागि चाहिँ तिमीले रिटर्न र स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा डिसिजन गर्न सक्छौ क्या। यहाँनिर हेरिराख त, तिमीले पहिला सुरु ए र बीमा लगेर इन्भेस्टमेन्ट गरेको छौ, यसरी समरीवाला टेबल पनि बनाइराख, म दुवै अल्टरनेटिभ सिकाइदिन्छु है। अनि अर्को पोर्टफोलियो भनेको ए र सीमा लगेर इन्भेस्टमेन्ट गरिरहेको, अर्को कोलुममा ए र सी भनेर लेखिराख, अनि एकापट्टि रिटर्न भनेर लेख अर्कोमा, अनि अर्कोमा स्ट्यान्डर्ड डेभिएसन भनेर लेख। हेर त, ए र बीमा लगेर, ए र बी भन्ने पोर्टफोलियोमा लगेर इन्भेस्टमेन्ट गरे पनि त्यसमा रिटर्न 7.67% भनेर छ, अनि ए र सी भन्ने पोर्टफोलियोमा लगेर इन्भेस्टमेन्ट गरे पनि त्यसमा रिटर्न 7.67% भनेर क्यालकुलेट गरेको छौ। त्यसो भए दुवैको रिटर्न बराबर हो क्या है। ए र बी भन्ने पोर्टफोलियो फर्म गरे पनि, ए र सी भन्ने पोर्टफोलियो फर्म गरे पनि त्यसमा रिटर्न बराबर हो, that is 7.67 7.67। But एउटाको स्ट्यान्डर्ड डेभिएसन 2.11% छ, अर्कोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 0% भनेर छ। अब यसकै बेसिसमा पनि तिमीले डिसिसन गर्न सक्छौ, because यहाँनिर रिटर्न बराबर छ क्या। ए र बीको पोर्टफोलियो बनाउँदाखेरि त्यही 7.67% कमाउनको लागि तिमीले 2.11% रिस्क लिनुपर्छ, अनि ए र सीको पोर्टफोलियो बनायो भने सेम त्यही 7.67% कमाउनको लागि 0% रिस्क लिनुपर्छ। त्यसो भए ए र सीमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर तिमीले डिसिजन दिन सक्छौ। ओके, यो केसको लागि चाहिँ यहाँ रिटर्न बराबर छ क्या, अनि त्यही रिटर्न अर्न गर्ने हो। त्यही रिटर्न अर्न गर्नको लागि एउटामा चाहिँ 2.11% रिस्क लिनुपर्छ, अर्कोमा चाहिँ 0% रिस्क लिनुपर्छ भने जुनमा 0% रिस्क लिनुपर्छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भनेर डिसिजन दिन सक्छौ। यो केसमा चाहिँ सकिन्छ है, because return बराबर भएकोले गर्दाखेरि, बट सबै केसमा सकिँदैन। त्यसले गर्दाखेरि डिसिजन सोध्ने बित्तिकै सिभी क्यालकुलेसन गरेर डिसिजन दियो भने बेटर हुन्छ। ल, मैले चाहिँ यहाँ सिभीको बेसिसमा डिसिजन दिएँ। यहाँनिर लास्टमा एक लाइन लेखिरहेको, since CV for portfolio between stock A and C is less than, stock A and C is less than that of a portfolio between stock A and B भनेर लेख। Stock A and B, stock A and B भनौँ ल, stock A and B, investor should भन अरू we should भनेर गर, I should चाहिँ नलेख है। Investor should prefer a portfolio between stock A and C भनेर लेख, स्टक A and C। ल, उसले स्टक A र C को चाहिँ पोर्टफोलियो बनाउनु पर्छ भनेर लेख्ने। र यहाँनिर अब हायर देन ग्रेटर देन लेखेको छ भने that is चाहिँ लेख्नुपर्छ, that is coefficient of variation of A and C भनेर लेख is less than coefficient of variation CV of A and B भनेर लेखिदिने। बल्ल तिम्रो एन्सर कम्प्लिट भयो। र यही क्वेसनमा तिमीलाई लास्टमा के कुरा सोध्दैछ भन्दा यहाँनिर हेर त, लास्ट लाइनले के भन्दैछ, based on your calculation in part B and C, what implication do you draw about the role of correlation with respect to portfolio risk and diversification भनेर भन्दैछ। हामीले माथि कोरिलेसन क्यालकुलेसन गरेको होइन, कोभेरियन्स क्यालकुलेसन गरेको छ, बट कोभेरियन्स पनि कोरिलेसनसँग रिलेटेड हुन्छ। कोभेरियन्स पोजिटिभमा आइरहेको छ भने कोरिलेसन पनि पोजिटिभमा क्यालकुलेसन हुन्छ र कोभेरियन्स नेगेटिभमा क्यालकुलेसन भइरहेको हो भने कोरिलेसन पनि नेगेटिभमा आउँछ क्या। अब त्यसो भए यहाँनिर हेर न, ए र बी बिचको कोभेरियन्स क्यालकुलेसन गर्दाखेरि जुन तिमीले माथि फर्म गरेको पोर्टफोलियो छ, ए र बी बिचको कोभेरियन्स तिमीले +5 भनेर क्यालकुलेसन गरेको र अर्को ए र सी बिचको कोभेरियन्स क्यालकुलेसन गर्दाखेरि यसमा कोभेरियन्स बिट्विन एसी गर्दाखेरि योबाट -5 भनेर क्यालकुलेसन गरेको छौ। त्यसो भए ए र बी बिचको कोभेरियन्स +5 भनेर क्यालकुलेसन गरेको हो भने यसको कोरिलेसन बिट्विन एबी पनि प्लसमा क्यालकुलेसन हुन्छ क्या, हुन्छ नै हुन्छ त्यो है। र कोरिलेसन तिमीले नेगेटिभमा क्यालकुलेसन गरिरहेको छौ भने त्यो ए र सी बिचको कोरिलेसन पनि नेगेटिभमा क्यालकुलेसन हुन्छ। यसको मतलब तिमीले बी नम्बरमा जुन क्यालकुलेसन गरेको छौ, सी नम्बरमा जुन क्यालकुलेसन गरेको छौ, बी नम्बरको क्यालकुलेसनबाट कोरिलेसन पोजिटिभमा आइरहेको र सीबाट चाहिँ कोरिलेसन नेगेटिभमा आइरहेको र त्यो कोरिलेसनले चाहिँ रिस्कमा कसरी इम्प्याक्ट पाइरहेको छ त भनेर क्वेसनले सोधेको हो क्या। र यो हामीले डिसिजनमा पनि लेखेका थियौँ। ओके, if positive कोभेरियन्स छ भने त्यति बेला अर पोजिटिभ कोरिलेसन छ भने त्यति बेला रिस्क डाइभर्सिफाई हुँदैन र जति जति कोरिलेसन कम हुँदै गयो, जति जति कोभेरियन्स कम हुँदै जान्छ अर नेगेटिभमा पुग्दै गर्दाखेरि चाहिँ त्यसले रिस्कलाई डाइभर्सिफाई गर्छ है भनेर लेखेका थियौँ। त्यही कुरा चाहिँ यसले सो गर्दैछ। जति बेला कोभेरियन्स 5 भनेर छ त्यति बेला स्ट्यान्डर्ड डेभिएसन 2.11% भनेर छ क्या। बट जति बेला कोभेरियन्स घटेर -5मा आएको छ र नेगेटिभमा पुगेको छ, त्यो भनेको मतलब कोरिलेसन नेगेटिभमा पुगेको, कोरिलेसन नेगेटिभमा पुग्ने बित्तिकै यसको स्ट्यान्डर्ड डेभिएसन जिरोमा पुगेको छ। यसको मतलब है पोजिटिभ कोभेरियन्स छ भने त्यसले रिस्कलाई डाइभर्सिफाई गर्दैन र जति जति कोरिलेसन कम हुँदैछ, जति जति नेगेटिभमा जाँदैछ, कोरिलेसन नेगेटिभमा गए सँगसँगै रिस्क पनि डाइभर्सिफाई भइरहेको छ भनेर एक लाइन डिसिजन दिनुपर्छ। ल, यति काम चाहिँ बुझ्ने है। यहाँनिर लेखिरहेको है इन पार्ट, यो माथि जुन that is भनेर लेखेको छ त्योभन्दा तल लेख्ने भए इन पार्ट बी भनेर लेख। Okay, in part B there is covariance भनेर लेख, कोभेरियन्स भनेर गर्नु। Okay, covariance in, there is covariance in positive भनेर लेख है। यति बेला चाहिँ तिमीले पोजिटिभमा कोभेरियन्स क्यालकुलेसन गरेको छौ। वेयर एज भनेर लेख, where as in part C भनेर गर, whereas in part C covariance is in negative भनेर लेखिराख, कोभेरियन्स is in negative. यति बेला चाहिँ कोभेरियन्स नेगेटिभमा छ। अब त्यसो भए when there is a positive covariance, there is a positive covariance भनेर लेख, there is a positive covariance, then the portfolio standard deviation is 2.11% भनेर लेख, where 2.11% and when the covariance भनेर लेख, when the covariance भनेर गर, कोभेरियन्स is -5 भनेर गर है, covariance is -5 or covariance is in negative भनेर लेख, is in negative, then the portfolio standard deviation is 0% भनेर लेख है, is 0% भनेर गर्ने। ल, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन चाहिँ नेगेटिभ कोभेरियन्स हुँदाखेरि 0 पर्सेन्टेजमा पुगिरहेको छ। It means along with लेख, along with decrease in, along with decrease भनेर लेख, along with decrease in covariance, along with decrease in covariance value or correlation value है, कोरिलेसन अर कोभेरियन्स भ्यालु भनेर लेख। यहाँनिर लाइन मिलाउ ल। It means along with decrease in covariance value or correlation value, standard deviation is also decreases भनेर लेख, अल्सो डिक्रिजेस भनेर गर है। फाइनल कन्क्लुजन is that, यहाँनिर लेखिरहेको, final conclusion is that negative correlation results into diversifying a risk भनेर लेख्ने। ल, नेगेटिभ कोभेरियन्स छ भने चाहिँ त्यति बेला यसले रिस्कलाई डाइभर्सिफाई गर्नको लागि हेल्प गर्दैछ भनेर डिसिजन दिने। ल, यति गरियो भने यहाँबाट 15 मार्क्समा तिम्रो 14 मार्क्समा आउँछ पक्का है।